कात्तिक तेस्रो साता दैनिक कोभिड संक्रमितको संख्या 125मा झरिसकेको थियो। कोभिडको नयाँ प्रजातिको कतै देखिएको थिएन। खोपको उपलब्धताले जोखिम घटेको बुझाइ थियो, तर 2 महिना नबित्दै संक्रमणको ग्राफ दिनहुँ उकालो लागिरहेको छ। २ प्रतिशतमा झरिसकेको संक्रमण दर ७ प्रतिशतबाट माथि लागेको छ भने बढी नै संक्रामक प्रजाति ओमिक्रोन समुदायमै पुगिसकेको छ। संक्रामक रोगका जानकारहरूले यसलाई कोभिडको तेस्रो लहर भन्दै माघ १५ सम्म उत्कर्षमा पुग्ने बताइसकेका छन्।
कोभिड संक्रमणको पछिल्लो 4 दिनको तथ्याङ्क हेरौँ। पुस 21 गते 6700 जनाको PCR परीक्षण गर्दा 370 जनामा कोभिड देखिएको थियो, अर्थात् संक्रमण दर 5.5% थियो। पुस 22मा 6.6, 23मा 6.9 र शनिबार 7.1%मा संक्रमण पुष्टि भयो। संक्रमण दर मात्र बढिरहेको होइन, संक्रमितको संख्या पनि वात्तै बढेको छ। आज 696 संक्रमित थपिए। संक्रमण भुसको आगो झैँ बढिरहेको, भारतबाट निर्वाध ओहोर दोहोर, भेडभाडजन्य गतिविधि र स्वास्थ्य सावधानीमा बेवास्ताले 2%मा झरिसकेको संक्रमणको ग्राफ फेरि उकालो लागेको हो। अझ कोभिडको अहिलेसम्मकै सबैभन्दा संक्रामक भनिएको ओमिक्रोन भेरिएन्टले झनै अत्याएको छ। जिन सिक्वेन्सिङ गरेका 24 मध्ये सबै नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले नै संक्रमण दर बढ्ने आकलन गरी सतर्कता अपनाउन भनेको छ। जाँच गरिएका सबै नमुनामा ओमिक्रोन पुष्टि भएपछि संक्रामक रोगका जानकारहरूले नेपालमा कोभिडको तेस्रो लहर भुसको आगो झैँ फैलिसकेको बताएका छन्।
खतराको घन्टी बजाइसकेको हो भन्दाखेरि चाहिँ हो होइन, किनभने हामीले पहिलो वेभ र दोस्रो वेभमा हेर्ने हो भने जब चाहिँ इन्डियामा चाहिँ केसहरू बढ्न थालेपछि त्यसको 3 हप्ता जस्तो, 3 देखि 4 हप्तामा चाहिँ हाम्रो केसहरू बढ्न देखिएको छ र इन्डियामा पनि अहिले केसहरू बढिसकेको भएर अब अहिले र जो हिजो जुन सरकारको रिपोर्ट आयो, 24 जना जति चाहिँ पोजिटिभ देखिएको छ, त्यो पनि जुन एस जिन भन्ने हुन्छ त्यो नेगेटिभ देखेको मध्ये गरेको मध्ये 24वटा टेस्ट गर्दा 24वटै पोजिटिभ आयो भनेको। तर एस जिन चाहिँ पुस महिनामा 200 जना देखाएको थियो भनेको थियो होइन, त्यसमध्ये 24वटाको गर्दाखेरि 24 जना पोजिटिभ आयो भने चाहिँ त्यो 200 जना पनि लगभग लगभग त्यो ओमिक्रोनै हो भनेर।
छिमेकी देश भारतमा शुक्रबार एकै दिन 1,42,000मा कोभिड देखियो। त्यहाँ संक्रमण दर बढेपछि कामका लागि गएका नेपालीहरू स्वदेश फर्किने क्रम बढ्दो छ, तर सीमा नाकामा भरपर्दो निगरानी छैन।
बैग चेक होता है, पूरा पॉकेट जेब वेब चेक करते हैं सब कुछ।
और कुछ नहीं चेक हुआ?
नहीं, ऐसा बैग में क्या सामान है, पॉकेट जेब में क्या रखे हैं, ये सब। कभी-कभी आईडी चेक कर लेते हैं।
भारतमा कोभिड फैलिँदा र सीमा नाकामा कडाई नगर्दा पहिलो र दोस्रो लहर उत्कर्षमा पुगेको थियो। पहिलो लहरमा 2077 कार्तिक 4मा एकै दिन 5700 संक्रमित थपिएका थिए भने दोस्रो लहरमा डेल्टा भेरिएन्टले निकै अत्याएको थियो। जेठको पहिलो साता एकै दिन 9800 संक्रमित थपिएका थिए। एकै दिन 246 संक्रमितले कोभिडका कारण ज्यान गुमाएका थिए। भारतमा दिनहुँ बढिरहेको संक्रमणको असर नेपालमा माघ दोस्रो साता तेस्रो लहर उत्कर्षमा पुग्ने संक्रामक रोग विशेषज्ञहरूको प्रक्षेपण छ।
नेपालको संविधानमा पनि बेसिक हेल्थ भनेको चाहिँ हरेक सिटिजनको राइट हो र नेपाली युनाइटेड नेसन्समा पनि त्यही साइन गरेर आएको छ। तर अवस्था चाहिँ के हुन्छ भने म यदि बिरामी हुँ र म इमर्जेन्सी सिचुएसनमा छु भने म आफै नै एउटा हस्पिटल जानुपर्छ, एउटा ट्याक्सी चढेर अथवा एम्बुलेन्स चढेर जानुपर्छ। त्यहाँ यदि डक्टर छैन, औषधि छैन अथवा बेड छैन भने हस्पिटलले चाहिँ छैन भनेपछि उसको जिम्मेवारीबाट ऊ पन्छे भयो, उसको काम सिद्धियो। त्यसपछि कुन हस्पिटलमा बेड छ, कुन हस्पिटलमा चाहिँ अक्सिजन छ, कुन हस्पिटलमा डक्टर छ भनेर खोजेर जाने जिम्मा पनि मेरो हुन्छ। त्यो गलत कुरा हो।
दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख अन्तिम र जेठ पहिलो साता अस्पतालमा कोभिडका बिरामीले शय्या र अक्सिजन नपाएर छटपटाउनु परेको थियो। बिरामीलाई अस्पतालको आँगनमै उपचार गराउनु परेको थियो भने गम्भीर खालका बिरामीले आइसियु तके आकस्मिक कक्षमा शय्याका लागि पनि पालोमा बस्नु परेको हृदय विदारक स्थिति थियो। त्यो घटनाबाट पाठ सिकेर पूर्वाधार विस्तार गरेको मन्त्रालयको दाबी छ। अहिले मुलुकभर 19वटा लिक्विड अक्सिजन प्लान्ट स्थापना भएका छन्। मन्त्रालयले आइसियु, भेन्टिलेटर, अक्सिजन लगायत सबै खालका पूर्वाधार दोस्रो लहरको बेलाको भन्दा दोब्बर बढाएको भनेको छ।
अक्सिजन हामीले यो बढी बिचमा धेरै अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गरेका छौँ। पहिलेभन्दा अहिले हामी लगभग लगभग तपाईँहरूले त्यो बेलामा पहिले लेखेका बेला भन्नुभयो त्योभन्दा 3 गुणा को अक्सिजनको अहिले चाहिँ हामीसँग प्लान्टै खडा भएको छ। हस्पिटलै पछि प्लान्ट खडा गरेका छौँ। इभन जिल्ला अस्पतालहरूमा पनि अक्सिजन प्लान्टहरू अहिले हामीले जडान गरिसकेका छौँ। अर्कोतिर चाहिँ नि यो के भन्छ यो आइसियु, भेन्टिलेटर जुन स्थितिमा हामी थियौँ त्योभन्दा हामी अहिले धेरै त्यही बेलाको खाँचोले पनि हामीलाई सबै ठाउँमा त्यो प्राइभेटले पनि सरकारले पनि बढाएको छ। अहिले वीर हस्पिटलमा पनि हामीसँग 500 बेड क्षमताको नयाँ अस्पताल हाम्रो बनिरहेको छ। त्यसलाई नै हामी 200-400 बेडको चाहिँ कोभिड अस्पतालको रूपमा परिवर्तन गर्ने कुरा भइरहेको छ। यो ढङ्गबाट चाहिँ नि आइसियु र भेन्टिलेटरको कुरो पनि धेरै नै सुधार भएका कुराहरू छन् र अहिले पनि 100-200 भेन्टिलेटरहरू हामीसँग आएर सहयोगहरूमा आएर बसिरहेको छन्, त्यो हामी आवश्यक ठाउँमा दिन्छौँ। अनि अब अर्को कुरो चाहिँ नि।
मन्त्रीले पूर्वाधार पर्याप्त रहेको भने पनि सरकारले उपलब्ध खोप नै लगाउन सकेको छैन। 1 करोड 30 लाख डोजभन्दा बढी खोप अझै मौजदात छ। पूर्ण मात्रा खोप लगाउनेको संख्या 37% पनि पुगेको छैन। यस्तो लक्षित जनसङ्ख्याको 25%ले अझै पहिलो डोज खोप पाएका छैनन्, जबकि सरकारले पुससम्म सबैलाई पहिलो डोज खोप दिने बताएको थियो। भण्डारणमा रहेको खोप लगाउन नसक्नुले सरकारको क्षमतामाथि नै प्रश्न उठेको छ। कोरोनाको पहिलो र दोस्रो भेरिएन्टले मृत्युको ढोका ढकढक्याएर गइसकेको छ। ओमिक्रोन भेरिएन्टमा पनि सतर्कता नअपनाउने हो भने यो झन भयावह बन्न सक्छ। क्यामेरामा जय तामाङका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
कोभिड संक्रमणको ग्राफ दिन प्रतिदिन बढिरहेको छ, तर राजनीतिक दल रोकथामका लागि पहल कदमी लिने भन्दा जोखिम बढाउने गतिविधि गर्न उद्धत छन्। दलले सामाजिक दूरीलाई व्यवस्था गरी महाधिवेशन र अधिवेशनका नाममा भिड बढाउँदा संक्रमण त बढिरहेको छ नै, ती दलका नेता आफै कोभिडको शिकार बनेका छन्।
कोभिड संक्रमण बढेपछि दाङको तुलसीपुर उपमहानगरपालिकाले आफ्नो क्षेत्रका सबै विद्यालय शुक्रबारदेखि माघ 3 सम्म बन्द गर्ने निर्णय गर्यो। संक्रमणको जोखिम बढेको निष्कर्षमा उपमहानगरले बालबालिकालाई घर बाहिर जान नदिन र माघी पर्व घरमै मनाउन सूचना समेत जारी गरेको छ। तर विद्यालय बन्दको निर्णय गर्ने र सूचना जारी गर्न लगाउने उपमहानगर प्रमुख घनश्याम पाण्डेले एमाले पार्टीको जिल्ला अधिवेशनको भिडप्रति भने व्यवस्था गरे। अधिवेशन गरेको हलमा कुर्सी खाली नरहेकाले सहभागीहरू सामाजिक दूरीलाई व्यवस्था गरी ठेलमठेल गरेर उभिएका थिए। कोभिड संक्रमणको ग्राफ बढिरहेका बेला जोखिमलाई व्यवस्था गरी भिडजन्य राजनीतिक भेला भएको दाङमा मात्र होइन। एमाले शुक्रबार 61 जिल्लामा अधिवेशन गर्यो। पार्टी अध्यक्ष केपी शर्मा ओली आफै काठमाडौँ र काभ्रेको जिल्ला अधिवेशनमा पुगे। कतै पनि जोखिमलाई ख्याल गरिएको देखिएन। नेताहरू भने स्वास्थ्य मापदण्ड पालना गरेर अधिवेशन गरेको दावी गर्छन्।
जिल्ला अधिवेशनमा छौँ हामी। हाम्रो 2000 भन्दा माथि प्रतिनिधि सङ्ख्या छ। एउटा हलभित्र हामीले राखेर कार्यक्रम गर्नुपर्ने हामी अवस्थामा छौँ। तर त्यसलाई जोखिमलाई न्यूनीकरण गर्नलाई हामीले मास्क सबैलाई हलभित्र बस्दा मास्क अनिवार्य गरेका छौँ, सेनिटाइजर अनिवार्य गरेका छौँ र अलिकति हलभित्र बस्दा कुर्सीहरूलाई पनि हामीले केही सामाजिक दूरी कायम गरेर बस्नका लागि अनुरोध गरेका छौँ र त्यो ढङ्गले हामीले व्यवस्थापन गरेका छौँ।
एमाले जिल्ला अधिवेशनका नाममा भिडभाड गर्नुअघि माओवादी केन्द्रले 8 दिनसम्म महाधिवेशन गरेको थियो। उसले पुस 11 देखि 18 सम्म गरेको महाधिवेशनमा 1700 भन्दा बढी प्रतिनिधि सहभागी थिए। महाधिवेशनमा धेरैको ध्यान नेतृत्वमा को आउँछ भन्नेमा रह्यो। कोभिडको जोखिमलाई धेरैले वास्ता गरेनन्। महाधिवेशन सकिएको पाँचौं दिनमा पार्टी अध्यक्ष पुष्पकमल दाहालमा कोभिड देखियो। कोभिड उनलाई मात्र होइन, उनका स्वकीय सचिव रमेश मल्ल र मल्लका परिवारका सदस्य पनि संक्रमित भए। पार्टी कार्यालयका 4 कर्मचारीमा संक्रमण देखिएपछि दाहालले PCR परीक्षण गराएका थिए। माओवादी नेता नारायण काजी श्रेष्ठ, मातृका यादव र हरिबोल गजुरेल पनि संक्रमित भएका छन्। दाहाललाई बधाई दिन उनको निवास पुगेका अरू नेता तथा कार्यकर्ता पनि कोभिडबाट जोगिन सकेनन्। माओवादीले एकपछि अर्को नेता संक्रमित हुनुमा महाधिवेशनको भिडलाई नै कारण ठानेको छ। तर भिडका कारण कोभिड फैलिएको प्रति दल मात्र होइन, अरू पनि गम्भीर देखिएका छैनन्। स्वास्थ्य मन्त्रालयले ओमिक्रोन भेरिएन्टका कारण सावधानी अपनाउन सचेत गराइरहँदा भिडभाडजन्य गतिविधि रोकिएका छैनन्। बरु यस्ता भिडमा सचेत गराउने जिम्मेवारीमा रहेका पदाधिकारी मास्क नै नलगाई सामेल भएको पाइएको छ। बागमती प्रदेशका मन्त्री बसन्त मानन्धर र काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गी शनिबार मास्क बिनै बसन्तपुरमा गरिएको कार्यक्रममा सहभागी भए। यस्ता लापरवाहीले संक्रमण फैलाउन बल पुगिरहेको छ। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
केही दिन यता कोरोना संक्रमण दर बढेको छ भने पहिलाभन्दा बढी संक्रामक प्रजाति ओमिक्रोन पनि समुदायमा भेटिएको छ। दिनदिनै बढिरहेको संक्रमण कहाँसम्म पुग्ला, हाम्रो पूर्वाधारको अवस्थाले कतिसम्म थेग्ला र आसन्न सङ्कट चिर्न सरकारी तयारी कति सन्तोषजनक छ त?
यी प्रश्नहरू ग्यालेक्सी संवाददाता बासु खड्काले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका पूर्व निर्देशक सागर कुमार राज भण्डारीलाई सोधेका छन्।
एकैपटकमा लगातार बिस्तारै बिस्तारै बढ्दै जाने अनि यसको वेभहरू चाहिँ थोरै हुन्छ, बिस्तारै बिस्तारै गएर पिकमा जाने, त्यसको जुन अहिले हामीले पछिल्लो समयमा 1-2 हप्तामा देखिराखेको छ क्रमसँगै बढ्दै गएको हुँदाखेरि यसलाई हामीले तेस्रो चरण हो भन्न सक्छौँ।
अबको परिदृश्य कस्तो हुन सक्ला?
अब यो अहिले नै आज भनौँ न, अब झन् यो 2 हप्ताको अवधिमा यदि हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ राम्रोसँग चाहिँ अपनाउन सकेनौँ र हाम्रो अलिकति हेलचेक्राइँ बढ्यो भने जुन हामीले देखिराखेका थियौँ 6-7 महिना अगाडि जुन अवस्था थियो त्यो अवस्थामा हामी पुग्न सक्छौँ। हाम्रा अस्पतालहरूको क्षमताले चाहिँ यसलाई चाहिँ कोप गर्न सक्दैन, हाम्रा ह्युमन रिसोर्सेसहरू कम हुन्छन्, औषधि उपकरणको अभाव हुन्छ, त्यो हुने सम्भावना हुनसक्छ।
हाम्रो अस्पतालको क्षमता कति छ र यही रेसियोमा बढ्दै गयो भनेदेखि चाहिँ हाम्रो अस्पतालले धान्न सक्छ कि सक्दैन?
यो सङ्क्रमण जुन हामीले पहिलेका जुन भेरिएन्टभन्दा पनि यो अलिक तीव्र रूपमा चाहिँ सङ्क्रमण छ, तर यसले के देखाएको छ भन्दाखेरि जुन लिटरेचरहरू रिभ्यू गर्दाखेरि यसले गम्भीर प्रकारका लक्षणहरू नदेखाउने भएको हुनाले धेरैभन्दा धेरैलाई अस्पतालमा एडमिसन गर्नुपर्ने आवश्यकता देखिँदैन।
अब अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि राजनीतिक क्रियाकलापहरू, राजनीतिक गतिविधिहरू पनि रोकिएका छैनन्, स्कुल कलेजहरू पनि सञ्चालन भइरहेका छन्। अब सरकारले लकडाउनको तर्फ सोच्नुपर्छ कि पर्दैन यही रेसियोमा बढ्दै गयो भने चाहिँ?
अब यस्तो छ, यो धेरै लामो समयदेखि हामीले यो विभिन्न चरणहरू पार गरिसकेका छौँ र यसले के देखाउँछ भन्दाखेरि अब जनस्वास्थ्यका मापदण्डलाई चाहिँ अक्षरशः पालना गर्नको लागि, अनावश्यक भिडभाड कम गर्नको लागि केही समयको लागि यो लकडाउन चाहिँ अपनाउनु चाहिँ जरुरी देखिन्छ। त्यसलाई जुन यो स्मार्ट लकडाउन प्रक्रिया जुन छ त्यसलाई चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ लैजानुपर्छ। यसको मतलब सबै ठाउँमा नै लकडाउन गर्नुपर्छ भन्ने छैन। जहाँ उच्च जोखिमयुक्त क्षेत्रहरू छन्, ती जिल्लाहरू छन्, ती ठाउँहरूमा हामीले यो स्मार्ट लकडाउन चाहिँ अपनाउनु पर्ने देखिन्छ।
अब यही रेसियोमा बढ्दै गयो भने कति समयपछि पिकमा पुग्ला र पिकमा पुग्दा कति जति सङ्क्रमित होलान्?
अब यो सङ्क्रमणको कुरा गर्दाखेरि जस्तै हिजो र अस्तिकै जुन हामीले जुन यो जो अङ्क तालिका हेर्दाखेरि डबलले बढिराखेको छ। यसरी चाहिँ डबल डबल गरेर जाँदाखेरि अब मलाई लाग्छ हामी माघको दोस्रो अथवा तेस्रो हप्तामा हामी चरम उत्कर्षमा हामी पुग्छौँ। त्यसपछि बिस्तारै केही समयसम्म, केही हप्तासम्म त्यो एउटा सर्टेन लेभलमा गइसकेपछि हामी तल झर्न सक्छौँ होला सायद।
अब यो पिक आवरमा पुगेको बेलामा हाम्रा अस्पतालहरू अथवा हाम्रा भौतिक संरचनाले चाहिँ सङ्क्रमितहरू धान्न सक्छ कि सक्दैन?
अब सङ्क्रमितको सङ्ख्याको कुराले गर्दाखेरि त धान्न सक्दैन पक्कै पनि। यहाँलाई अघि नै मैले भनिसकेँ, सङ्क्रमण हुँदैमा सबैलाई अस्पतालमै राख्नुपर्छ भन्ने छैन। उहाँहरूलाई कुनै एउटा आइसोलेसनमा अथवा कुनै होम आइसोलेसनमा पनि उपचार गर्न सकिन्छ। र गम्भीर प्रकारका व्यक्तिहरू, खास गरेर ओमिक्रोन भएका त्यस्ता व्यक्तिहरू जसको रोगसँग लड्ने क्षमता कमी छ, विभिन्न रोग व्याधिहरू भइराखेको छ, हाम्रा साना नानीहरू होइन, ती नानीहरूलाई पनि गम्भीर प्रकारको लक्षण देखिन सक्ने भएको हुनाले त्यस्ता व्यक्तिलाई मात्र हामीले अस्पतालमा राख्नुपर्ने हुनसक्छ।
अब अहिले खोपको पनि जुन व्यवस्था गरिएको छ, खोप लगाइरहेका छन्, यो खोपबाट चाहिँ कतिको सुरक्षित हुन सकिन्छ?
अब यस्तो छ, खोपबाट चाहिँ एउटा केही हदसम्म हामी सुरक्षित रहन्छौँ यो मानेमा कि खोप लगाएका व्यक्तिहरूमा ओमिक्रोनको सङ्क्रमण भए तापनि उहाँहरूमा गम्भीर प्रकारको लक्षण देखिँदैन। अर्थात् यसले केही हदसम्म प्रोटेक्सन गरेको भएर यसलाई चाहिँ हामीले अहिले पनि यसलाई खोप लगाउनुपर्छ भनेका हौँ। जस्तै धेरै अहिले चाहिँ झन्डै 35% नेपालीहरूले चाहिँ पहिलो र दोस्रो खोप लगाइसकेको अवस्था छ भन्दाखेरि गत हामीले माघदेखि सुरु गरेको व्यक्तिहरूले चाहिँ अलि उहाँहरूलाई पनि यो चाहिँ एक्स्ट्रा भ्याक्सिन अथवा थप भ्याक्सिन पनि लगाउने पनि बेला आइसकेको छ। यो भ्याक्सिन लगाउनाले गम्भीर प्रकारका लक्षणहरू नदेखिने चाहिँ भनिरहेको छ। एउटा एकातिर चाहिँ सकारात्मक के पनि छ भन्दाखेरि अब एकचोटि यो ओमिक्रोन भइसकेपछि यसले जुन पछिल्लो समयमा जुन योभन्दा अगाडिको समयमा आएको डेल्टा भाइरस जस्ता सङ्क्रमणलाई चाहिँ कम गर्छ अथवा सङ्क्रमण हुन नदिने भन्ने एउटा चाहिँ जुन लिटरेचरहरू चाहिँ रिभ्यू भएको हुनाले हामी केही सकारात्मक सन्देश कि अब यो ओमिक्रोन पछि त्यस्ता प्रकारका गम्भीर प्रकारका सङ्क्रमणहरू नहोस् भन्न चाहन्छौँ।
आज विश्वभर 28 लाख कोभिड संक्रमित भएका छन् भने 7238 को मृत्यु भएको छ। कोभिडको ओमिक्रोन प्रजाति फैलिँदा विश्वभरि नै अस्पतालमा चाप बढेको छ। खोपको पूर्ण मात्रा लगाएकालाई असर कम देखिए पनि 12 वर्ष मुनिका खोप नलगाएका बालबालिकालाई यसले बढी थला पारेको छ।
विश्वभरि नै कोभिडको ग्राफ निरन्तर उकालो लागिरहेको छ। कोरोनाको नयाँ प्रजाति ओमिक्रोन बढी संक्रामक रहेकाले संक्रमित संख्याले दैनिक नयाँ रेकर्ड राखिरहेको छ। ओमिक्रोनबाट खोप नलगाएका व्यक्तिहरू र बालबालिका धेरै प्रभावित भएका छन्। 5 वर्षभन्दा माथिका लागि फाइजर खोपले अनुमति पाएको भए पनि त्यस मुनिका बालबालिकाको लागि हालसम्म कुनै खोप बनेको छैन। अमेरिकी अस्पतालहरूमा संक्रमित बालबालिकाको चाप बढेको छ। मध्य डिसेम्बरसम्म 1 लाखमा 2 जना बालबालिका भर्ना हुने गरेकोमा हाल 1 लाखमा 4 जना बालबालिका अस्पताल भर्ना भइरहेका छन्। जबकि 5 वर्ष माथिका बालबालिकामा भने 1 लाखमा 1 जना अस्पताल भर्ना भएका छन्। 2 साता यता 16 वर्ष मुनिका 766 बालबालिका अस्पताल भर्ना भएका छन्। जबकि अमेरिकामा 12 वर्ष माथिका र 18 वर्ष मुनिका 50% खोप लगाएका छन् भने 5 वर्ष माथिका 12 वर्ष मुनिका 16% मात्र खोप लगाएका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउसीले औसतमा कोभिड संक्रमणबाट अस्पताल भर्ना हुनेको संख्या घटिरहे पनि बालबालिकामा देखिएको गम्भीर असरप्रति सचेत हुनुपर्ने बताए। नेपालमा पनि 12 वर्ष माथि र 18 वर्ष मुनिका 50% बालबालिकाले फाइजर खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर 12 वर्ष मुनिकालाई खोप लगाउने बारे भने सरकारले हालसम्म कुनै तयारी गरेको छैन। गएको 24 घण्टामा अमेरिकामा सबैभन्दा अर्थात् 8,89,000 संक्रमित थपिएकोमा 2,00,642 जनाको मृत्यु भएको छ। अमेरिकामा रहेका सक्रिय संक्रमित मध्ये 3.25 लाख बालबालिका छन्।
यसैबीच सत्ता गठबन्धनकै एक घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू कोरोना संक्रमित भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भेटघाट बन्द गरेका छन्। भोलि वा पर्सि कोरोना जाँच गर्ने तयारी रहेको उनको सचिवालयले जनाएको छ। हिजो राजनीतिक समन्वय समितिको बैठकमा माओवादी अध्यक्ष दाहालसँग देउवाको भेट भएको थियो।